भन्छन् नि त, फेरि अपशब्दै गरेर यत्रो पैसा आयो कहाँ लाग्यो के गरे भन्छ नि त होइन। त्यसलाई चाहिँ एकदम प्रश्न पार्नु न, प्रशासनिक खर्च यस्तो यस्तोमा चाहिँ यसरी खर्च हुन्छ।
अहिलेको माग बमोजिम लर्निङ गर्न पाउन्, सिकाइ सिक्न पाउन् भन्ने उद्देश्यका साथ कोरियन प्रोजेक्ट प्राप्त गरेको छ।
प्रक्रिया पुर्याएर नबुझेको खण्डमा चाहिँ अब हामी वडा सचिव वा वडामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई सोधेर के के चाहिने हो
एकै ठाउँ डिस्पोज गर्ने अवस्था रहेको छ र यसको लागि चाहिँ तीन थरीकै फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ व्यवस्थापन गरिदिँदा राम्रो हुन्थ्यो।
दर्शकवृन्द नमस्कार। हामी जनमुखी न्युज मार्फत वडा आवाज अर्थात् यो सङ्घीयता आइसकेको 7 वर्षको दौरानमा सङ्घ, प्रदेश र स्थानीय तहबाट के कस्ता विकासहरू वडा स्तरमा भएका छन्, साँच्चै नै सङ्घीयताको मर्मअनुसार काम कतिको भए र जनताहरूले कतिको राहत पाइरहेका छन्, यी लगायतका विभिन्न सत्य तथ्य रिपोर्टसहित हामीले रिपोर्ट उठान गरिरहेका छौँ। प्रस्तुत कार्यक्रम ताराखोला गाउँपालिकाको सहयोगमा जनमुखी न्युज मार्फत उत्पादन भइरहेको छ। कार्यक्रमको नाम हो वडा सन्देश अर्थात् वडा आवाज। हामीले प्रत्येक वडाका वडा अध्यक्ष, सचिव लगायत वडा अन्तर्गत भएका सेवा प्रवाहको बारेमा विभिन्न प्रश्नावलीहरू उपलब्ध बनाएर त्यही प्रश्नावलीको तथ्य विवरण यहाँहरूको बीचमा राख्दैछौँ। यस कार्यक्रमको उद्देश्य भनेको जनताहरूलाई सूचना प्रवाह गर्नु सँगसँगै जनताहरूको माझ जनप्रतिनिधिले गरेका कामहरूलाई चाहिँ प्रस्तुत गर्ने र जनतामाझ सकारात्मक प्रयासहरू वृद्धि गर्ने र विकास योजनाहरूमा सहजता प्रदान गर्ने र आगामी बजेट तथा योजना निर्माणमा बजेट निर्माणका लागि पहलमा सहयोग हुने गरी उद्देश्य राखेर हामीले कार्यक्रम गरेको छौँ। यसलाई हामी विभिन्न खण्डमा रिपोर्ट तयार गरेका छौँ, जस अन्तर्गत हामीसँग वार्ड नम्बर 4 का वडा अध्यक्ष जितबहादुर खत्री सर हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
यहाँको कार्यकाल त दोस्रो कार्यकाल पनि हो, त्यसले गर्दा यहाँलाई चाहिँ सङ्घीयताको चाहिँ कार्यशैली लगायतका विभिन्न प्रशासनिक कामको बारेमा पनि धेरै ज्ञान छ। अन्य वडा अध्यक्षहरूभन्दा यहाँहरूबाट अलिक बढी पाउँछु भन्ने चाहिँ अपेक्षा गरिरहेका छौँ। संक्षिप्तमा यहाँका अहिलेका कार्यकारी जनप्रतिनिधि लगायत वडाको परिचयको लागि हार्दिक अनुरोध गरेँ।
धन्यवाद, नमस्कार। म जितबहादुर खत्री, ताराखोला गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष र हाल निर्वाचित जनप्रतिनिधिमा महिला सदस्य तिलकुमारी बुढाथोकी घरती, दलित महिला सदस्यमा सीता विक, खुल्ला सदस्यमा अनन्त कँडेल र खुल्ला सदस्यमा गोविन्दलाल र कार्यपालिका सदस्य लालप्रसाद शेरचन छन्। र अहिले चाहिँ सचिवको रूपमा राधिका श्रेष्ठ हुनुहुन्छ, कार्यालय सहयोगी अमृता रोका, पशु प्राविधिकमा सुस्मिता कँडेल र कृषि प्राविधिकमा कामथरा सिउटानी मगर, वडा नम्बर 4 र 3 दुईटै वडा चाहिँ हेरिराख्नु छ अहिले।
मैले केही अनुबन्धित नभएका प्रश्न पनि राख्ने छु यहाँनिर। वडाका भौतिक मानवीय जनशक्ति त बताइसक्नु भएको छ, भौतिक सम्पत्ति के कस्तो छ?
भौतिक सम्पत्तिमा
स्थानीय सरकार आइसकेपछि नै बनेको पक्की भवन,
हजुर, हाम्रो चाहिँ
फर्निचर लगायत कम्प्युटर, स्रोत साधन, सवारी साधन होला नहोला?
सवारी साधन छैन र हाम्रो चाहिँ वडा कार्यालय भवन चाहिँ बनेको छ। यसको सहयोग चाहिँ जिल्ला समन्वयबाट 20 लाख र गाउँपालिकाबाट 60 लाख गरी 80 लाखको कुल बजेटमा चाहिँ यो सम्पन्न भएको छ। र हामीसँग दुईवटा कम्प्युटर, एउटा ल्यापटप, अनि त्यसपछि गएर प्रिन्टर दुईवटा, एउटा कलर प्रिन्ट
लगायतका भौतिक सामग्रीहरू छन्।
लगायतका
र जस वडा भवन चाहिँ व्यवस्थित छ, तत्कालले बनाउनु पर्ने, यसको लागि बजेट व्यवस्थापन गर्नुपर्ने छैन भन्ने सन्दर्भमा होइन, अन्य बारको सन्दर्भमा हामीले प्रश्न राखेका थियौँ। त्यसै गरी खास गरी वडा कार्यालयले गर्नुपर्ने कामहरू के के रहेछन्, यो सामान्य जनताहरूले पनि बुझ्न सकुन् भन्ने हिसाबले यो प्रश्न राख्ने।
वडा कार्यालयबाट गर्नुपर्ने कामहरू विभिन्न सिफारिसहरू करिब करिब 51वटा सिफारिस चाहिँ वडा कार्यालयबाट चाहिँ गर्ने, पञ्जीकरणको काम सबै सचिवबाट, जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, मृत्यु दर्ता यिनीहरू चाहिँ पञ्जीकरणको काम भयो।
हजुर।
त्यसबाहेककाहरू चाहिँ नागरिकतादेखि लिएर विभिन्न किसिमका मालपोतका सिफारिसहरू, त्यसपछि गएर छात्रवृत्ति विद्यालयका सिफारिसहरू, योजना फरफार भुक्तानीका सिफारिसहरू गरेर।
वडाबाट लगभग 51 वटा सिफारिस चाहिँ
दिने अधिकार चाहिँ त्यही अनुसारको कामहरू गर्दै आउनुभएको छ।
हजुर।
खास गरी नेपाल सरकारबाट यो वार्डमा प्रवाह हुने सेवाहरू चाहिँ के के रहेका होलान्?
यहाँ अहिले चाहिँ अब वडा कार्यालय भयो, त्यसपछि गएर चाहिँ स्वास्थ्य आधारभूत स्वास्थ्य इकाइ, त्यसपछि विद्यालय 3वटा छन्।
हजुर, तीनवटा
एउटा नेपाल मावि, त्यसपछि युवावर्ष प्राथमिक विद्यालय र रेडी प्राथमिक विद्यालय, र दुईटा चाहिँ बाल विकास केन्द्र रहेका छन्।
हजुर, चाहिँ रहेका छन्। हुलाक सेवा यस वार्डमा चाहिँ छैन।
हजुर, छैन।
त्यसै गरी अन्य गैर सहकारी संस्थाहरू अथवा सरकारी संस्थाहरू जो विकासमा साझेदारी संस्थाहरू केही छन्?
त्यस्तो खासै छैन यो वडामा।
क्लब
चाहिँ अब नव सिर्जना युवा क्लबको रूपमा चाहिँ वडामा एउटा क्लब मात्रै दर्ता भएर
आधिकारिक लगायतका विभिन्न स्थानीय समुदायहरू, आमा समूहहरू
आमा समूहहरू चाहिँ हुनुहुन्छ।
अब हामी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। खास गरी स्थानीय तहमा जनप्रतिनिधि आएको 7 वर्ष पुगेको छ र यहाँलाई पनि 7 वर्षकै अनुभव छ। पहिलो जनप्रतिनिधि पछि दोस्रो जनप्रतिनिधिले पनि अर्को वर्ष बिताइराख्नु भएको छ। स्थानीय सरकार आएपछि यस वार्डमा, वार्ड नम्बर 4 मा भएका कामका पहलहरूलाई हामीले श्रृङ्खलाबद्ध चाहिँ अगाडि बढाउँदैछौँ, जस अन्तर्गत स्थानीय सरकारमा सङ्घ मार्फत, केन्द्रीय सरकार मार्फत यो 7 वर्षमा परेका योजनाहरू केही छन् कि?
सङ्घ मार्फत अब अहिले चाहिँ शिक्षा क्षेत्रमा नेपाल माविलाई नमुना विद्यालयको रूपमा चाहिँ छनौट भएको छ।
हजुर।
त्यसपछि अब पूर्वाधारमा भवन निर्माणहरू लगायतका शैक्षिक गतिविधिहरू अगाडि बढेका छन्।
हजुर।
र सङ्घबाटै पशु प्राविधिक शिक्षा सञ्चालन भइरहेको छ। अनि अब
त्यसै गरी प्रदेश सरकारबाट पहल भएका योजनाहरू केही छन् कि?
प्रदेशबाट छन्, धेरै छन्। अब मुख्यतः म चाहिँ प्रदेश सरकारबाट खानेपानी, लगभग वडा नम्बर 4
हजुर, यहाँले पहल पनि भन्न सक्नुहुन्छ, उहाँको पहलमा थियो।
हजुर, यो चाहिँ अब अहिलेको वर्तमान कृषि मन्त्री चन्द्रप्रसाद चन्द्रबहादुर बुढा सागर र माननीय दिपा रोका र देवेन्द्र सङ्घ सरकारको माननीय पहिलाको चाहिँ शिक्षा मन्त्री देवेन्द्र पौडेलको पहलमा धेरै कामहरू भएका छन्। र खानेपानी लगभग हाम्रो ओडामा लगभग एकाध बाहेक धेरै ठाउँमा चाहिँ खानेपानीको चाहिँ सञ्चालन भएको छ। अनि अब जस्तै अब थापागैरा तारागाउँ खानेपानी यो असमुखे सबभन्दा लामो दूरीबाट झन्डै झन्डै 16 किलोमिटर टाढाबाट चाहिँ पानी ल्याउने काम भएको छ त्यहाँ। र करिब करिब 2 करोडको आसपासमा खर्च भएको छ।
हजुर।
त्यसपछि लाबाङ खानेपानी करिब 80-90 लाखको योजनामा सम्पन्न भएको छ।
हजुर।
त्यसपछि तारा 4 र 5 भनेर नागबेली खोलाको चाहिँ खानेपानी, त्यहाँ पनि अब चाहिँ हामीले लगभग 1 करोड माथिकै योजनामा त्यहाँ पनि चाहिँ सम्पन्न भइसकेको छ।
हजुर।
र हामी प्रदेश सरकारबाट भएको खानेपानीमा एउटा लाबाङ खानेपानीलाई उद्घाटन, भव्य रूपमा उद्घाटन गरेर पनि सम्पन्न गरेका छौँ भने अरू ठाउँमा चाहिँ त्यो गरेका छैनौँ।
हजुर।
र तिनचुलेमा अब चाहिँ सोलर लिफ्टबाट पानी त्यहाँ पुर्याएका छौँ।
तारा खोलाको सायद
एउटा चाहिँ अब हजुर,
लिफ्ट प्रविधिबाट पर्यटकीय क्षेत्रमा त्यो पहल छ।
हजुर।
अनि त्यसै गरी
सडकमा अब दोगाडी, खोलाखर्क, चाबा, तिनचुले धार्मिक स्थल पनि भएको र पर्यटकीय क्षेत्रमा विकास गर्ने ठाउँ पनि भएको हुँदा करिब 95 दुई पटक गरेर 95 लाखको आयोजनामा त्यहाँ चाहिँ मोटर बाटो पनि पुगेको छ।
ट्र्याक खोल्ने काम सम्पन्न भएको छ।
हजुर, हजुर। त्यसलाई स्तर उन्नति गर्न बाँकी छ। अरू चाहिँ लगभग अहिले चाहिँ तिनचुलेमा जान सकिन्छ।
हजुर।
अनि प्रदेश सरकारबाटै 20 लाखको योजनामा दलनचौर, साँगुबोट, तारागाउँ हुँदै गाउँपालिका जाने बाटोमा चाहिँ 20 लाखको योजना रहेको थियो र सम्पन्न भएको छ। त्यस्तै पूर्वाधारमा अर्को काफलधारा शिवालय मन्दिर पूर्वाधार निर्माणमा 5 लाख, बतासे डाँडा सिद्ध गुफा पूर्वाधार निर्माणमा 5 लाख, अनि त्यस्तै युवा वर्ष प्रावि पहिरो नियन्त्रणमा 3 लाख 50,000, यो चाहिँ प्रदेश सरकारबाटै योजना परेर सम्पन्न भएको छ।
त्यसै गरी स्थानीय सरकारबाट भएका पहलहरू चाहिँ के के थिए यो 7 वर्षमा?
स्थानीय सरकारबाट अब पहिलो त हामीले वडा कार्यालय भवन निर्माण गर्ने काम भयो। अनि त्यसपछि गएर हाम्रो चारवटा साबिकका चारवटा वडा छन् र साबिकका चारवटा वडामा लगभग 3वटा वडामा सामुदायिक भवन गाउँपालिकाकै पहलमा, वडाको पहलमा चाहिँ सम्पन्न भएको छ।
सामुदायिक भवन कहाँ कहाँ बन्यो होला?
सामुदायिक भवन, हजुर, सामुदायिक भवन एउटा चाहिँ लाबङ सामुदायिक भवन बनेको छ करिब 10 लाखको आयोजनामा। असमुखे सामुदायिक भवन करिब 12 लाखको आयोजनामा सम्पन्न भएको छ। त्यस्तै दलनचौर अतिथि गृह करिब 12 लाखको आयोजनामा सम्पन्न भएको छ। अनि त्यस्तै गरेर गाउँपालिकाकै स्थानीय सरकारकै पहलमा तारागाउँ पदमार्ग 10 लाखमा सम्पन्न भएको छ। तिनचुले पदमार्ग 7 लाखमा सम्पन्न भएको छ। अरू थुप्रै गर्न बाँकी छ। त्यस्तै सिद्ध गुफा पदमार्ग 7 लाखमा सम्पन्न भएको छ। त्यस्तै छापे चौतारा प्रतीक्षालय 2 लाखमा सम्पन्न गऱ्यौँ। त्यस्तै दलनचौर घाट, शब्दा घाट र प्रतीक्षालय 3 लाखमा चाहिँ र अरू छुटपुट चाहिँ अरू योजना चाहिँ अब विभिन्न पदमार्गहरू, त्यसपछि गएर चाहिँ भल निकासहरू, यी कामहरू चाहिँ भइरहेका छन्।
विभिन्न पदमार्गहरू पनि बनाउनु भएको छ, गर्दै आउनु भएको छ। स्थानीय सरकार आएपछि कुनै स्वदेशी संस्था, विदेशी संस्था, गैर सरकारी संस्थाहरूले केही सहयोग गरेको छ वार्ड नम्बर 4 मा?
स्थानीय सरकार आइसकेपछि अहिले चाहिँ पहिलो चाहिँ हाम्रो नेपालमा आयो अब कोरियन प्रोजेक्ट आइसिटी प्रोग्राम चाहिँ सञ्चालन भइरहेको छ। त्यो अब करिब 7 वर्षको सम्म चाहिँ चलिरहेको छ भन्ने छ। त्यही नै हो अहिले।
विभिन्न विदेशी संस्थाहरूले पनि अब यहाँ केही राहत छात्रवृत्ति पनि प्रदान गर्दै आउनु भएको छ स्वदेशी प्रवासी दाजुभाइहरूलाई।
हजुर हजुर।
र अब भने हामी तेस्रो खण्ड अर्थात् जहाँनिर आर्थिक वर्ष 2080-81 मा कस्ता योजनाहरू सञ्चालन भए भन्ने बारेमा चाहिँ अगाडि बढ्दैछौँ। यो आर्थिक वर्ष समापन हुनै हुनै लाग्दाखेरि के के योजनाहरू चाहिँ सम्पन्न भए?
हाम्रो यो आर्थिक वर्ष 80-81 मा अब अलिकति टुक्री योजना नपारिकन केन्द्रीकृत गर्ने भन्ने मनसायले छलफल पनि हामी चाहिँ चलायौँ। र हाम्रो ओडामा दलनचौर घाटमा पक्की पुल, मोटरेबल पुल निर्माण गर्ने साझेदारीमा प्रदेश र गाउँपालिकाको उसमा, त्यसको लागि चाहिँ 75 लाख गाउँपालिकाबाट र 75 लाख चाहिँ प्रदेशबाट छुट्याइएको थियो।
गाउँपालिका। हजुर
अनि त्यस्तै गरेर सबभन्दा अब गाउँपालिकाभरिमा सबभन्दा बढी जोखिम अब चाहिँ बाटो भनेको 4 नम्बर, अब सादीदेखि यता साउगोठसम्मको बाटो अप्ठ्यारो भएको र त्यो चाहिँ अलिकति भूगोल पनि कच्चो भएको हुँदाखेरि थोरै पैसाले गर्न नसकिने, अनि त्यसले गर्दा त्यसलाई पनि साझेदारीमा गर्नुपर्छ भनेर चाहिँ 50-50, 50 प्रदेशबाट 50 चाहिँ गाउँपालिकाबाट भएको थियो।
हजुर हजुर हजुर।
र पछि फेरि प्रदेश सरकारबाटै अब नयाँ खण्ड बहुवर्षीय योजनामा हजुर खण्ड ख सञ्चालन हुने भइसकेपछि त्यसलाई चाहिँ अहिले 5 नम्बर वडामा चाहिँ लागू भइरहेको छ।
बहुवर्षीय योजना अन्तर्गत परेपछि। हजुर। त्यो रकम 5को त्यही खण्डमै लगाइएको छ।
हजुर, 5 को बाट चाहिँ सुरु गर्ने भनेर चाहिँ त्यतातिर गएको छ। र हाम्रो चाहिँ ओडामा अब 80-81 मा पुल निर्माणको काम पनि अब डिपिआर भएर अब टेन्डरको प्रक्रियामा अगाडि बढेको छ।
पुल निर्माणको काम चाहिँ के भयो होला?
अहिले चाहिँ काम सुरु हुन्छ भन्ने छ।
यो आर्थिक वर्षमै सक्नुपर्छ कि पर्दैन कि त्यो रकम के हुन्छ?
त्यो पनि बहुवर्षीय नै छ।
बहुवर्षमा छ।
हजुर
बहुवर्षमै राख्दाखेरि 50 लाख चाहिँ राख्नु, 75 लाख चाहिँ गाउँपालिकाले लगानी गर्नुपर्ने, वर्ष वर्षमा गर्नुपर्ने हुन्छ कि एकै वर्षमा तिर्नुपर्ने?
हजुर, वर्ष वर्षमै हो। अब अहिले चाहिँ प्रदेशबाट 1.5 करोडको चाहिँ छुट्याएको छ। अहिले त्यही अनुसार चाहिँ फेरि गाउँपालिकाले पनि छुट्याउनु पर्छ। र हामीले 80-81 मा एउटा चाहिँ नागबेली खोला सामुदायिक भवन
हजुर,
भवन उभ्याइएको छ, भित्र फिनिसिङ गर्ने काम चाहिँ बाँकी नै छ।
जहाँ चाहिँ गाउँघर क्लिनिक पनि सञ्चालनमा छ र त्यहाँको तिलसुके पर्यटकीय स्थललाई टार्ने तोरण पनि छ र सामुदायिक बैठकको लागि पनि भयङ्कर भवन बनाउनु भएको छ।
हजुर, पनि आधार, हजुर, आधार बनाएर चाहिँ बनाइएको छ। हजुर
त्यसै गरी प्रदेशबाट पनि योजनाहरू परेको छ, सडकको कुरा छ जोर्नी माध्यमिक क्षेत्रमा।
हजुर हजुर।
त्यस्तै अरू केही?
अरू अब वडा कार्यालयमा अलिक माथिबाट पानी चुहुने समस्या भएको हुँदा अनि कोठा पनि केही अपुग भएको हुँदा ट्रस निर्माण चाहिँ सम्पन्न भएको छ।
वडा कार्यालयमा यसको भवनको उपभोग कसरी भइरहेछ? प्रयोग यहाँ क्वार्टरको व्यवस्था पनि छ कर्मचारीहरूलाई?
हजुर हजुर, सचिव बस्नुहुन्छ, पछि प्रायः नै हुनुहुन्छ दुईवटा कोठामा। अनि यतै बस्ने खाने गर्नुहुन्छ।
हल पनि छ?
हल पनि छ।
अब भने हामी हुन त पूर्वाधार क्षेत्रका विकासहरू त आइरहेका छन्, जस्तै वार्डको क्षेत्रमा शिक्षा क्षेत्रमा भएका कुराहरू पनि आइरहेका छन्। शिक्षा क्षेत्रमा अरू केही भन्नुपर्ने छ भएका कामहरू केही?
अरू अब हाम्रो शिक्षा क्षेत्रमा त्यस्तो ऊ चाहिँ
नेपाल माध्यमिक विद्यालयमा आइसिटी भइहाल्यो होइन, युवा वर्षमा अनि त्यसपछि हाम्रो चाहिँ रेडीमा त्यस्तो केही?
पनि रेडीमा पनि अब विद्यार्थी सङ्ख्या अलिक कम भएको हुँदा त्यसलाई चाहिँ
संरक्षण गर्ने तयारीमा हुनुहुन्छ नि?
हजुर।
कि मर्ज गर्ने तयारीमा हुनुहुन्छ?
अब त्यहाँ बसाइसराईले गर्दाखेरि विद्यार्थी सङ्ख्या कम हुँदै गएको छ। अब बढ्दै गयो भने त त्यसलाई चाहिँ माथि राख्नै पर्छ। अझ त्योभन्दा पनि कम हुँदै गयो भने अब अलि सोच्नुपर्छ
भन्ने अवस्था छ। खेलकुद कला संस्कृतिमा केही भएको छ? खास गरी वार्ड नम्बर 4 त अब ऐतिहासिक हिसाबले सारे पर्वको पनि चाहिँ मान्यता रहेको छ।
हजुर, यो खेलकुदको लागि एउटा चाहिँ पालिका स्तरको खेल मैदान गराउनु पर्छ भनेर डोगाडीमा
पहिलो कार्यकालकै योजना हो थियो।
हजुर हजुर, त्यो भयो। लगभग 1 करोडको आसपासमा खर्च पनि भएको छ र भूगोल अलिक कच्चो भएको हुँदा माथिबाट अलिक बढी बग्ने र पानी पनि आएर चाहिँ खोल्ने त्यो भइराख्यो। त्यसले गर्दा सोचे अनुसार चाहिँ हुन सकेको छैन, खर्च चाहिँ बढी नै भएको छ। अब खेलकुदको उसमा चाहिँ अब खेल मैदानहरू अब वडा स्तरको अब पहिला पहिला त अलिकति बढी ऊ पनि थियो, अनि धेरै चाहिँ यो क्लबहरू बनाउँदाखेरि अलिक गाह्रो अनि चाहिँ विकृति पनि फैलिने हुनाले वडा स्तरमा एउटा वडा स्तरको क्लब चाहिँ बनाएर जानुपर्छ भनेर हामी चाहिँ एनवाइसी सृजनशील क्लबलाई
एनआइसीले विकसित गर्नुभएको छ। यो बन्दै गरेको 1 करोड चाहिँ खर्च भइसकेको छ भन्ने हामी तथ्याङ्क पायौँ होइन। यो चाहिँ अब के हुन्छ?
अब यसलाई निरन्तरता को लागि पहल चाहिँ
अहिलेसम्म 1 करोड खर्च भइसक्यो यहाँ सामाजिक पूर्वाधार विकास अन्तर्गतको पनि संयोजक हुनुहुन्छ कि सामाजिक विकास अन्तर्गतको ताराखोलामा धेरै योजनाहरू छन् नि, जो चाहिँ पहिला चाहिँ पूर्ण तथ्य सर्वेक्षण नगरिकन विकासको हात हालेर फेरि त्यो चाहिँ पुरा नभएको, जस्तै हाम्रो ताराखोलाको चाहिँ अस्पतालको कुरा गरौँ या होइन, या हामीले चाहिँ यही ग्राउन्डको कुरा गरौँ होइन, अहिले 5 नम्बरमा बन्दै गरेको फेरि केही अपुरो योजनाहरूको कुरा गरौँ अथवा चाहिँ औद्योगिक ग्राउन्डको कुरा गरौँ, यसको सन्दर्भमा कस्तो बहस चल्छ पालिकामा?
लगभग चाहिँ भयो। अब पहिला कस्तो हो नि भन्दा पहिल्यै आवश्यकता यो हो भनेर चाहिँ छलफल पहिल्यै नहुने, एक्कासी माथिबाट यो छ भने भनेर चाहिँ अब पहल गर्दाखेरि परिहाल्ने, अनि परिहाल्दाखेरि कहाँ बनाउने कहाँ बनाउने, पहुँचको कारणले परिहाल्यो, पर्दाखेरि कहाँ बनाउने कहाँ बनाउने भन्दा यहाँ बनाउने कि यहाँ बनाउने कि भन्दा भन्दै भूगोलले पनि साथ नदिएर चाहिँ अलिक गाह्रो चाहिँ भइरहेको छ। खेल मैदानका कुरा, कबड हलका कुरा, अनि चाहिँ स्वास्थ्य हस्पिटलको कुरा, यिनीहरू चाहिँ प्रायः त्यस्तो भौगोलिक विकटताले पनि समस्या पारेको कुरा हो।
हामी पूर्वाधार अन्तर्गतको कुरा पनि गऱ्यौँ, बुरेटो बाटोको कुरा पनि गऱ्यौँ, खानेपानीको पनि विशेष नै बताउनु भएको छ। कोही खानेपानी नपुगेको पहुँचको जनता हुन्छ होला वार्ड नम्बर 4मा?
4मा एकाध मान्छेहरू चाहिँ कस्तो भन्दा बुझाइको समस्या।
हजुर।
अब म चाहिँ अरूभन्दा अलिक बढी जनतासँग यो गरौँ, यो ठाउँमा चाहिँ आवश्यक छ भन्दाखेरि अब कतिपय मान्छे मेरो मूल छ, मलाई आवश्यक छैन भनेर चाहिँ भनिदिने, अनि त्यो आइसकेपछि त श्रम बढी गर्नुपर्छ भनेर मान्छे तर्सने, अनि अरूले पानी खाइसकेपछि बल्ल चाहिँ ओहो मलाई चाहियो भनेर फेरि चाहिँ यो गर्ने त्यस्तो एकाध मान्छेहरू एकाध घरधुरी चाहिँ हुनुहुन्छ, नत्र भने प्रायः उसमा चाहिँ सम्पन्न भइसकेको छ।
ताराखोला गाउँपालिकामा अन्तर्गत रहेर वार्ड नम्बर 4मा के पानीको पहुँच नपुग्ने किसिमको बस्ती छ कि छैन?
छैन,
छैन। त्यसै गरी विद्युत नपुगेको केही तथ्याङ्क होला?
विद्युत नपुगेको पनि छैन, लगभग सबै ठाउँमा चाहिँ पुगेको छ।
वडा कार्यालयबाट हुने सूचना प्रवाह, सामाजिक सेवा प्रवाह सञ्चार माध्यम मार्फत कसरी सम्प्रेषण गर्नुहुन्छ?
हामी अब टोल टोलमा टोल विकास समिति गठन भएको छ, अनि हामीले चाहिँ जनप्रतिनिधिको बैठक वडा बैठक बसिसकेपछि अनि सिधै त्यसको प्रवाह चाहिँ टोल विकास समितिलाई जान्छ।
यसलाई सार्वजनिक सूचना मार्फत पनि अगाडि बढाउनु होला, जनमुखी न्युजलाई पनि सम्झनु होला भन्न चाहन्छु। त्यसै गरी अब हामी आर्थिक वर्ष 2081मा तपाईँको वडामा के कस्ता दैविक विपत्तिहरू आए जति बेला तपाईँ समक्ष नै रुँदै कराउँदै चिच्याउँदै सरकारको हैसियतले आउँछन्, जो प्रसङ्गमा पुग्दाखेरि आँसु सुकिसकेको हुन्छ, प्रदेशमा पुग्दा आँसु सुकेको हुन्छ, सायद पालिकामा पुग्दा पनि होइन एउटा स्टेबलमा आइसकेको हुन्छ, रुँदै कराउँदै चिच्याउँदै आउनु त तपाईँमा हो नि त होइन, धेरै उत्तरदायी हुनुपर्ने कि होइन कामको हिसाबले। त्यस्तो के कस्ता विपत्ति आएर कसरी चाहिँ राहत प्रदान गर्नुभयो?
अहिले त्यस्तो खासै चाहिँ छैन र लगभग 77-78मा चाहिँ अलिक बाढी वर्षा बढी भएको कारणले गर्दा अब घरको कसैको चाहिँ डिलबाट पहिरो जाने, कसैको माथिबाट खस्ने त्यस्तो समस्याहरू चाहिँ देखियो।
हजुर।
अनि त्यसको लागि चाहिँ अब मनसुनजन्य विपत्तिको लागि चाहिँ सिफारिस बनाएर करिब 28 जनाको चाहिँ अब क्षति भएको भनेर चाहिँ जिल्लामा चाहिँ पठाइयो। जम्मा 4 जनाको स्वीकृत भएर आयो।
हजुर।
अनि त्यसपछि गएर अब खासै अब मान्छे वर्षा हुँदाखेरिको बाहेक ऐपछि त त्यहीँमै बस्न पर्थ्यो। वर्षा आउँदाखेरि छोडेर चाहिँ बाहिर बस्ने, ऐपछि फेरि त्यहीँ आएर बस्ने भएको थियो।
हजुर।
अनि पछि सर्वेक्षण गरिसकेपछि खासै समस्या रहन्छ भनेर जम्मा 4 जनाको मात्र स्वीकृत भयो।
हजुर।
र अरू चाहिँ बिरामी अब अलिकति बढी चाहिँ मुटु रोगीहरू, अनि चाहिँ अब उपचार गर्न नसकेका मान्छेहरू कतिपय अब चाहिँ जनताहरू आउनुहुन्छ, अब चाहिँ कसो गर्ने होला, के गर्ने होला भनेर।
हजुर। हजुर।
अनि हामी चाहिँ सिफारिस गर्छौँ र अब थोरै आते जाते खर्च भयो भने 10-15 लाखको चाहिँ भइरहेको छ। अरू खासै चाहिँ त्यस्तो खालको समस्या चाहिँ देखिएको छैन।
राहत व्यवस्थापनको लागि गाउँपालिका मार्फत नै अघि अर्थात् चाहिँ वडा मार्फत त्यस्तो चाहिँ कुनै कोष तयार गरेर राख्नुपर्ने रहेछ भन्ने त्यस्तो महसुस छ कि छैन? किनभने तपाईँ मार्फत नै तपाईँ समक्ष नै उहाँहरू पीडा लिएर आउने भएको हुनाले होइन, आउँदाखेरि तपाईँले टक्क आँसु पुस्ने गरी ल आजलाई चाहिँ तिरपाल किन्नुहोस् होइन, आजलाई तपाईँ आफ्नो आगो लागि भएछ छाक तार्नुहोस् भन्ने किसिमको कोष भइदिएको भए अझै सजिलो हुन्थ्यो कि भन्ने त्यस्तो केही छ?
त्यो महसुस चाहिँ हुन्छ बेला बेलामा चाहिँ। अब अलिकति वडामा पनि
पालिकाबाट दिने चलन त रहेछ होइन, अझै पनि वार्डबाट बताउनु होला तपाईँले।
हजुर, वडामा राख्ने हो भने अझ सजिलो हुनेछ। अब चाहिँ अब 10,000 5,000 को लागि अब चाहिँ पालिकामा चाहिँ जानुहोस् भनेर भन्नुपर्ने, अब त्यो पैसा त वडाबाटै दिन सक्न पाए अब चाहिँ उहाँहरूले चाहिँ भर्खर परेको समस्या चाहिँ सल्टाउन सजिलो हुन्थ्यो। त्यो महसुस चाहिँ भएको छ।
त्यसको लागि पहल गर्नु होला सायद।
हजुर, त्यो चाहिँ
विषय उठाउनु होला। तपाईँ जनप्रतिनिधि भएको हैसियतले यो चाहिँ आर्थिक वर्षहरूमा के कस्ता विषयहरू गाउँ कार्यपालिकामा उठाउनु भएको छ?
अब अहिले चाहिँ मलाई कस्तो महसुस चाहिँ बढी भयो भन्दा विकास निर्माणमा अब योजनाहरू टोल बस्तीबाट पनि अब चाहिँ उही पूर्वाधार सम्बन्धी बढी ऊ चाहिँ आउने।
हजुर।
अनि कसरी आत्मनिर्भर बन्ने हो भन्ने कुरो आर्थिक विकासतिर चाहिँ त्यति नआउने।
आर्थिक विकासको सन्दर्भमा कुरा गर्दाखेरि आर्थिक पूर्वाधारको वृद्धि चाहिँ भएको छ, यसको विकास भएको छैन भन्ने कुरा आउनुपर्छ सायद।
हजुर।
हजुर।
त्यतातिर चाहिँ मान्छेको सोचाइ नै उही बाटै चाहियो।
भौतिक पूर्वाधारले मात्र अब विकास हुँदैन, त्यसले सेवा प्रवाहदेखि लगायत होइन हुनुपर्छ भन्ने विषय। हजुर।
र अहिले चाहिँ मैले अलिकति चेतनामूलक कार्यक्रम राख्ने सोच बनाएको छु।
सायद जनप्रतिनिधिको हैसियतले खालि पाएको जनप्रतिनिधि तपाईँ नै हो होइन, तपाईँबाट धेरै आशा ज्यापन छ। कस्तो विषयवस्तु राख्नुहुन्छ? सायद पृथक एउटा चाहिँ एजुकेटेड होइन, अथवा चाहिँ एउटा फरक पृष्ठभूमिबाट, राजनैतिक पृष्ठभूमिबाट आउनुभएको योगदान गरेको व्यक्तिको हिसाबले पनि फरक मत चाहिँ त रहन्छ होला।
हजुर, अहिले चाहिँ अब अलिकति चेतना निर्माण चाहिँ गराउनु पर्छ। अब चाहिँ हरेक उसमा चाहिँ अब पालिकाबाट मात्रै अब थोरै आउने अनि चाहिँ त्यसपछि गएर केन्द्रीकृत कार्यक्रम हुने अनि थोरै मान्छेलाई मात्रै लाभान्वित हुने, अब चेतना आउने खालको कुरो हो। त्यसले गर्दा अब चाहिँ यसरी हुन्न, वडाबाटै केही चाहिँ रकम विनियोजन गरेर अब चाहिँ टोल विकासलाई, त्यसपछि गएर महिला, दलित, जनजाति अनि विद्यालयमा अभिभावकहरूलाई पनि अब चाहिँ केही कार्यक्रम राखेर चाहिँ सचेतना गराउनुपर्छ
भन्ने चाहिँ यहाँको छ। आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि टोल बस्तीबाट अर्थात् चाहिँ यस कार्यालयबाट कस्ता योजनाहरू प्रस्ताव गर्दै हुनुहुन्छ गाउँपालिकामा?
टोल बस्तीबाट धेरै जसो त अब चाहिँ उही पूर्वाधार निर्माणमै आइरहेका छन् भल निकासहरू, त्यसपछि गएर चाहिँ गोरेटा बाटाहरूको मागहरू चाहिँ बढी चाहिँ आइरहेका छन्। अब बाटोको कुराहरू पनि आएछन् र अहिले चाहिँ अब नयाँ ट्र्याक खन्नको लागि अब चाहिँ हजुर, प्रस्ताव छ।
पनि प्रस्ताव छ। कहाँ चाहिँ त्यस्तो नयाँ ट्र्याकको लागि?
नयाँ ट्र्याक माग चाहिँ आइरहेको छ, तर वडाबाट चाहिँ अब त्यो नगरौँ कि अहिले चाहिँ अब गाह्रो पनि छ।
हजुर।
त्यसले गर्दा अलिकति अब नयाँ ट्र्याक गर्दा बित्तिकै अब मेसिनमा बढी खर्च हुने, त्यसले गर्दा रोजगारी सिर्जना हुने खालका अब मान्छेले गर्न सकिने कामहरू मात्रै छान्ने भनेर त्यसरी चाहिँ तिनी कुराहरू चाहिँ छानिएको छ। हाम्रो नयाँ ट्र्याकको लागि आवश्यकता त छ, अब जस्तै अपुरा योजना यो दलनचौरबाट नेपाने पुगेको छ, नेपानीबाट यता लाभाङतिर नल्याउने हो भने पछिलाई हुन्छ, त्यो जोड्नै पर्ने छ। त्यसपछि यतातिर चाहिँ झाँक्री पानीसम्म आएछ भातखानी डाँडाबाट, अब त्यसलाई चाहिँ यता काखलधारासम्म अँधेरी खोलासम्म नजोड्ने हो भने त्यसलाई पनि गाह्रो भइरहेको छ। त्यसपछि गएर यतातिर यो लाभाङको अलि माथिसम्म गएको छ, त्यसलाई भकुन्डेबाट हजुर उतातिर जोड्ने हो भने त्यो अलिक सहज हुन्छ भन्ने सोच चाहिँ बनाएको।
असौजीबाट
त्यो चाहिँ प्रदेशतिर पहल गर्नुपर्छ भन्ने सोच छ।
हो। त्यसै गरी सामाजिक सचेतना अन्तर्गतका बोक्सी, कुरीति, जातीय छुवाछुत, लैङ्गिक विभेद जस्ता कामलाई न्यूनीकरण गर्नको लागि केही पहल प्रयासहरू भएका छन् त यहाँको कार्यकालमा?
त्यस्तो खालको ऊ पनि छैन यहाँ चाहिँ, त्यति साह्रै चाहिँ त्यस्तो खालको चाहिँ आएको छैन,
समस्या पनि
छैन त्यति साह्रो।
कतिपय कार्यक्रमहरू त हामी देख्छौँ पालिकामै हुन्छन्, पालिकामै अब उच्च वर्गहरूलाई भएको छन्, त्यस्तो कार्यक्रम त टोल बस्तीमा आउन सके राम्रो हुन्थ्यो होला भन्ने लाग्छ नि।
हजुर, त्यही भएर अहिले चाहिँ मैले अब वडाबाटै सचेतना कार्यक्रम
वडाका होइन ग्रामीण स्तरका जो चाहिँ पीडितहरूलाई नै गर्नुपर्ने चाहिँ देखिन्छ।
तपाईँको केन्द्रित नगरिकन टोल बस्ती
टोलमै खुल्ला होइन, खुल्ला सभामा होइन देखिन्छ।
गर्नुपर्ने
जो पहल त भइरहेको छ, पालिकामै हुन्छन् होइन यस्ता कार्यक्रमहरू। अब तपाईँको बाँकी कार्यकालमा यो वडालाई कुन स्तरमा कस्तो बनाएर चाहिँ बनाउने इच्छा चाहना चाहिँ कस्तो बनाउनु होला?
अब लगभग धेरै त छैन। अब मुख्यतः मान्छेको कन्सेप्ट कसरी चाहिँ विकास गर्ने हो भन्ने चिन्ता अलिक बढी छ। खानपिनदेखि लिएर हरेक क्षेत्रमा अब चाहिँ मान्छे दिन प्रतिदिन अब नसर्ने रोगहरू अब चाहिँ बढिरहेको छ। अनि त्यसपछि गएर अब चाहिँ मोबाइलले पनि हाम्रा नानी बाबुहरूलाई चाहिँ धेरै किसिमको चाहिँ समस्या ल्याउने चाहिँ देखिराखेको छु। त्यसले गर्दा यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिएला भन्ने चिन्ता चाहिँ छाइरहेको छ। र यसले चाहिँ अब सचेतना कार्यक्रमैबाट अलिकति अगाडि बढाउनुपर्छ भन्ने छ।
भौतिक पूर्वाधार सँगै अब चाहिँ अब मानसिक होइन विकासमा चाहिँ जानुपर्छ भन्ने कुरामा यहाँको विशेष अर्थ छ।
हजुर
हामी अन्तिम अन्तिम खण्डमा छौँ। खास गरी अब यो जनचासोको कुरा पनि हुनसक्छ, यहाँको व्यक्तिगत कुरा पनि हुनसक्छ होइन। व्यक्तिगत कुरा पनि त्यति व्यक्तिगत त चाहिँ हुने छैन। यहाँ चाहिँ वडा अध्यक्ष भइसकेपछि धेरै अधिकार छ, अब धेरै कामहरू गर्नुपर्ने हुन्छ होइन। यस सन्दर्भमा कस्ता कस्ता साह्रो गाह्रो हुने रहेछ, कस्तो अप्ठ्यारो कस्तो महसुस गर्नुभएको छ?
यो चाहिँ जति बाहिरबाट मान्छेले हेर्दाखेरि अब चाहिँ यो भइदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, यो गर्न सकिन्छ भन्ने हुन्थ्यो। यो भित्र पसेपछि अब चाहिँ धेरै अब चाहिँ कानुनको कुरा
एउटा सीमितताभित्र
चाहिँ रहन पर्ने। अनि त्यसपछि गएर अब मान्छेहरू अब यहीँ अब चाहिँ स्थानीय दैलाको सरकार पनि हो, अनि आफ्नो काम भ्याएपछि फुर्सदको समयमा बल्ल आफ्नो काम चाहिँ गर्न आउने त्यस्तो खालको पनि छ। अनि त्यसपछि गएर अब धेरै चाहिँ कस्तो हुने भन्दा अब शिक्षा नभएको कारणले पनि होला।
हजुर।
अब धेरैजसो अब चाहिँ घटना दर्ताका कामहरू चाहिँ बिगारेको, अब चाहिँ हेर्ने बानी छैन।
हजुर।
अनि त्यसपछि
बिगारेको केही सैद्धान्तिक बिगारै, केही चाहिँ भ्रमवश
भ्रमवशै हो, अब भ्रम परेरै हो। अब चाहिँ आफूले ध्यान नदिने, अब चाहिँ नाम स्याट्ट अब चाहिँ एकातिर एउटा लेखाएको छ अनि यहाँ आएर एउटा लेखायो, अनि पछि अब चाहिँ बल्ल थाहा हुने 5-6 वर्षपछि त्यहाँबाट बल्ल मेरो त यो बिग्रेछ भन्ने आउने।
त्यसरी वडा अध्यक्षले बनाइदिनु भएन, सचिवले बनाइदिनु भएन भन्ने होइन।
हजुर, त्यो चाहिँ अलिक बढी चाहिँ छ।
यसको लागि सचेतना कार्यक्रम राख्नुपर्ने जस्तो देखियो।
हजुर हजुर, त्यो महसुस चाहिँ गरेको छु। अहिले चाहिँ
यसलाई नोटिसमा राख्नुभयो भने राम्रो होला।
हजुर, राखेको छु।
अब यस्ता कागजात मिलाउन विभिन्न किसिमका चाहिँ उपहार प्रलोभन आउने गर्छ, तपाईँलाई दबाब आउने गर्छ?
त्यस्तो छैन, छैन।
त्यस्तो चाहिँ भएको त्यसै गरी खास गरी वडा कार्यालयले सेवा प्रवाह गर्दाखेरि विभिन्न किसिमको चाहिँ कामहरू जति बेला पनि गर्नु। वार्ड नम्बर 4 को जनसङ्ख्या, घरधुरी सँगसँगै वार्ड नम्बर 4 को मुख्य मुख्य बस्ती, यहाँको प्राकृतिक सम्पदा र मुख्य स्थलको बारेमा पनि बताउनु।
वडा नम्बर 4 साबिकको तारा गाविस फुटालेर चारवटा वडा, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 9 नम्बर साबिकका वडा मिलेर 4 नम्बर बनेको छ र यसमा 343 घरधुरी रहेको छ र जनसङ्ख्या 1862 छ। र मुख्य स्थानहरूमा अब मुख्य स्थान वडा नम्बर 4 को र 5 को पनि हो तारागाउँ भन्ने।
अब तारा गाउँमा आदिवासी जनजाति सबभन्दा पहिला 20 घर
हजुर।
डोल्पाको ताराभोटबाट 20 घर आएर चाहिँ तारा गाउँमा बस्न सुरु भएको अब चाहिँ बुढापाकाहरूको भनाइ छ।
हजुर। तारा गाविसको मानव सभ्यताकै क्रमलाई त्यहीले नै पहिले मान्नुभयो। हजुर।
हजुर हजुर।
हजुर।
अनि त्यहाँ अब चाहिँ तल लालचोकदेखि माथिसम्म खरका घरहरू थिए अरे, एउटाको घरको धुरीमा चढेपछि माथिसम्म चाहिँ धुरी धुरी माथि आउने त्यस्तो खालको चाहिँ थियो भनेर चाहिँ बुढापाकाहरूले चाहिँ भन्नुहुन्छ।
हजुर।
र पछि 25 सालमा त्यहाँ आगजनी भएर सबै घरधुरी चाहिँ नष्ट भयो र त्यसपछि बिस्तारै बिस्तारै अरू चाहिँ जनजाति बसाइ सार्दै माथि चाहिँ आएको भन्ने हुन्छ।
बसाइ सार्न थाले त्यता। हजुर।
र अझै पनि तारा गाविसको मुख्य ठाउँ तारा गाउँ, अब असारे मेलाको थिति मान्ने पनि त्यहीँ झर्नुहुन्छ, भदौरे पर्व पनि सबै त्यहीँ झर्नुहुन्छ पूजा गर्नको लागि।
हजुर। हजुर।
त्यसपछि गएर चाहिँ बाली पूजा, भूमि पूजा गर्न पनि अब ताराको अब चाहिँ त्यही केन्द्र हो।
बाली पूजा। हजुर।
अनि त्यसपछि गएर त्यसबाहेकका अब चाहिँ हाम्रो 4 नम्बरभित्र गिनुवा, बर्दरे, अनि त्यसपछि सागुबोट, दलनचौर, असमुखी, अनि चाहिँ दोगाडी, बिसौना, अनि लाबाङ, नागबेली खोला, बेलासुर, खोलाखर्क, यी भूभाग चाहिँ मुख्य गरेर रहेका छन्।
अच्छा। प्राकृतिक सम्पदाको हिसाबले जङ्गल, सामुदायिक वनहरू।
अब सामुदायिक वनको 4वटा सामुदायिक वन छन् र जङ्गलको क्षेत्र राम्रै छ। अब तीर्थस्थल चाहिँ तिनचुले हो।
मुख्य तीर्थस्थल तिनचुले पनि केही नै पर्छ।
हजुर,
यसको विकासमा त धेरै नै पहल गर्नुभएको छ।
हजुर
यो ताराख गाउँको चर्चा भयो नि, जो सिङ फेर्ने होइन, असारी पर्व मान्ने, यसलाई केही सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गरौँ कि भन्ने त्यस्तो केही बहसहरू भएको छ, केही छ?
हजुर। त्यो पहल चाहिँ गरिराखेँ मैले पहिला स्थानीय अब बुढापाकाहरूसित, यस्तो गरौँ न एउटा चाहिँ अब त्यहाँ मान्छेहरू अब असारेमा आउने, भदौरेमा आउने, त्यहाँ चाहिँ एउटा सामाजिक भवन, समाजघर निर्माण गरौँ भनेर चाहिँ लिखित चाहिँ केही पनि छैन।
हजुर। भवन होस् होइन, होस्, इतिहास लेखेको केही तस्बिरहरू सङ्ग्रह होस्,
अब चाहिँ खै भन्ने त्यति चासो चाहिँ दिनुभएको छैन, साथ पाइएको छैन।
साथ पाउनु भएन त्यति।
अब पटक पटक अब जम्मा गरेर असारे भदौरी आउँदाखेरि पनि बसेर चाहिँ छलफल पनि चलाइयो।
हजुर।
अब गर्न त गर्ने हो भन्ने भयो, अब चाहिँ गरे हुँदो भन्ने त भयो, तर चाहिँ ठ्याक्कै यो गरौँ भन्ने खालको त्यस्तो चाहिँ पाइएको छैन। यसको विकास गर्न आवश्यक चाहिँ छ। यो चाहिँ अब एउटा पर्यटकीय स्थलको रूपमै विकास गर्नुपर्छ भन्ने चाहिँ सोच हो पनि सिकिन्छ।
हो।
त्यसैको स्वरूप चाहिँ अब टोल टोलमा टोल विकास समितिहरू बनिएको छ।
हजुर।
टोल विकास समिति मार्फत आइयो भने धेरै कुरा चाहिँ सहज हुन्छ त्यहाँ।
हजुर।
त्यसले गर्दाखेरि अब अलिकति कस्तो हुनेछ, पाएको मान्छे अनि चाहिँ आर्थिक रूपमा पनि अलिकति सम्पन्न भयो, केही पेन्सन केही छ भन्ने भयो भने त्यो चाहिँ राम्रोसँग चाहिँ हुन्छ।
हुनुपर्ने चाहिँ रहेछ होइन। हजुर।
र यतैबाट हुन्छ भन्ने सोचका साथ यहाँ आयो भने मान्छे चाहिँ केही समयपछि अब चाहिँ पलायन भएर वैदेशिक रोजगार गरेर जाने सम्भावना पनि बढ्ने हो कि अबका दिनहरूमा भन्ने चाहिँ सोच छ। त्यसले गर्दा ती सबै तयारीका साथ
त्यसले गर्दा आर्थिक, शैक्षिक होइन, भौतिक साधन लगायत सामाजिक कुरा बुझेर मात्रै वडामा चाहिँ आउनुपर्छ।
हजुर मात्रै यतातिर लाग्नु।
अन्य अब जस्तै भनौँ भने नि, जस्तै अब गाउँपालिकामा टक्क नपुग्न सक्छ होइन, मन्त्री समक्ष टक्क नपुग्न सक्छ होइन, अब प्रदेश, तर वडा अध्यक्षसम्म चाहिँ होइन घर दैलोमै आइरहेको हुन्छ नि त।
हजुर
त्यसले गर्दा अन्य जनप्रतिनिधिको तुलनामा वडा अध्यक्ष धेरै नै रेस्पोन्सिबिलिटी हो होइन, धेरै नै जवाफदेही हो भन्ने चाहिँ छ नि त होइन।
हजुर। ठाउँमा यसो बुझ्दाखेरि कस्तो हुने भन्दा पहिलेदेखि हुन्छ भनेर तयारी नगर्ने, ठ्याक्कै उयो चुनावको बेलामा लहरमा स्याट्टै फलाउन भनेर चाहिँ पार्टीहरूले राजनीतिक दलहरूले पनि त्यसरी चाहिँ गरिदिने, त्यस्तो भएर आइयो भने पछि चाहिँ समस्या पर्छ यही चालले भन्ने चाहिँ हुन्छ है।
तपाईँलाई चाहिँ पहिला म जनप्रतिनिधि स्थानीय सरकार आइसक्यो भने यस्तो काम गर्छु होइन, यस्तो गरौँला भन्ने एउटा सन्दर्भ र स्थानीय सरकारमा आइसकेपछि फेरि यहाँको ऐन कानुनमा पसेर काम गर्नुपर्ने एउटा सन्दर्भ, यसले गर्दाखेरि नि तपाईँको सोचमा अन्तर्भिन्नता आएको थियो कि थिएन?
थिएन। म यता अब चाहिँ म त्यहाँ गयो भने यो गर्छु भन्नुभन्दा पनि अब चाहिँ म एउटा शिक्षक पेसामा भइरहेको मान्छे, अब गाउँटोलमा अब यसरी चाहिँ म वडा अध्यक्ष बन्नुपर्छ भन्ने अब यताउताबाट चाहिँ कुरा जनमानसमा आइराखेपछि के गर्ने हो त भनेर सोधेरै अब चाहिँ भइदिए हुन्थ्यो भन्ने खालको।
जनमानस थियो। हजुर। जनताहरूकै लोकप्रियतामा चाहिँ वडा अध्यक्ष बन्नुभयो कि खासमा चाहिँ अब जस्तै यो पनि गराउँछु, त्यो पनि गराउँछु, त्यो पनि गराउँछु भन्ने कल्पना हुन्छ नि त मान्छेहरूलाई होइन? तर त्यो थाहा हुन्न नि त। अब पालिका वार्डमा छिरिसकेपछि पालिकामा सीमित बजेट छ होइन, अब माथि पहल यति छ, यो त कहाँ हुन्छ, यो त्यो चाहिँ भिन्नता भयो कि भएन?
भएन, त्यो भएन, त्यो महसुस चाहिँ पहिलेदेखि त गरेको त्यस्तो खालको चाहिँ ऊ चाहिँ भएन।
तपाईँले एउटा फेरि प्रश्न गर्न चाहेँ, अन्तमा छौँ हामी। गाउँपालिकामा के छ भन्दा सबैले चाहिँ सोचेको के छ नि भन्दाखेरि नि, अब जस्तै अहिले 25 करोड हाराहारी चाहिँ बजेट आएको छ होइन, अब आन्तरिक यान्त्रिक गर्दा अब 30-32 करोड पुग्ला, त्यो अन्तर्गत प्रशासनिक र पुँजीगत खर्च हुन्छ नि त होइन। म एकदम अर्थशास्त्रको विद्यार्थी भएको हिसाबले पनि अब चालु तथा प्रशासनिक खर्चमै लगभग चाहिँ धेरै खर्च जान्छ, 5-6 करोड मात्रै विकास खर्च हुन्छ होइन। यो कुरालाई चाहिँ प्रष्ट बुझाइदिनु न। भन्छन् नि त फेरि अपशब्दै गरेर यत्रो पैसा आयो कहाँ लग्यो के गरे भन्छ नि त होइन। त्यसलाई चाहिँ एकदम प्रष्ट पार्नु न, प्रशासनिक खर्च यस्तो यस्तोमा चाहिँ यसरी खर्च हुन्छ भन्ने सन्दर्भ पनि सोधेँ।
हजुर, अब यसमा चाहिँ अब बाहिरबाट हेर्दा यत्रो पैसो भन्ने अब चाहिँ हुने भयो, तर अब सबै अब ठाउँमा अब हामीले चाहिँ विद्यालयमा थुप्रै अब चाहिँ शिक्षकहरू, थायी शिक्षकहरू हुनुहुन्छ, अनि लगभग अब चाहिँ अहिले पनि 12 करोडको आसपासमा त शिक्षा क्षेत्रमै अब माथि
धेरै जनप्रतिनिधिसँग त यो चेतना भएन भन्छु मैले होइन। के भन्दाखेरि शिक्षामा तपाईँलाई 11 करोड बजेट छुट्याइयो, त्यो 11 करोड छुट्याउँदाखेरि शिक्षकको तलब त्यहीबाट हो, शिक्षकको विद्यार्थीको सेनिटरी प्याड त्यहीबाट हो होइन, त्यसको किताब त्यहीबाट हो होइन भन्ने किन बुझ्नु भएन उहाँहरूले? उहाँले शिक्षामा यत्रो खर्च गरेको छौँ हामीले, उपलब्धि छैन भन्नुहुन्छ नि होइन। यसमा चाहिँ होइन, यसमा चाहिँ प्रश्न पार्न जरुरी छ। स्वास्थ्यमा पनि यत्रो खर्च छ भन्छ नि होइन, औषधि खरिद त्यहीबाट हो, कर्मचारीको भुक्तान त्यहीबाट हो, वाइफाई त्यहीबाट हो होइन, सङ्घ अन्तर्गतका कार्यक्रमहरू खोप सेवा त्यहीबाट हो भन्ने कुरा अझ शिक्षा पुग्न सकेन नि जनतामा।
अब हामीले राख्दाखेरि पनि त्यस्तै राख्ने, सामाजिक विकासमा यति करोड भयो भन्ने अब चाहिँ बुझाइ त्यस्तै भयो। अब त्यसलाई अलिकति यो तलब भत्तामा यति जान्छ भनेर टुक्राएर राख्न पाए अलि चाहिँ सही हुन्थ्यो। एकमुष्ट आउँदाखेरि मान्छेलाई चाहिँ यत्रो चाहिँ छ, सामाजिक विकासमा मात्रै छ, अरूमा त छैन भन्ने चाहिँ बढी भयो। र अहिले चाहिँ त्यसलाई ठ्याक्क ठ्याक्क बनाएर गर्नुपर्छ है भनेर चाहिँ।
चालु र विकास खर्चमा। अन्तमा यो जनमुखी न्युजले पूर्व तपाईँलाई चाहिँ तपाईँ लगायतलाई प्रश्नावली उपलब्ध बनायो, कस्तो लाग्यो यो चाहिँ प्रश्नावली, यो छुट्टिए यो भएको भए हुन्थ्यो होइन, अब यो यस्तो भयो अथवा के लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, यो चाहिँ सबै विषय क्षेत्र समेटेर चाहिँ तयार पार्नुभएको छ र यो सुरुको ऊ पनि भयो,
फेरि लामो पनि भयो, यो त 7 वर्ष भयो, आगामी समयमा त्यो
त्यसले गर्दा 7 वर्षको कुराहरू अब कतिपय बिर्सियो होला, अब कतिपय चाहिँ झ्याप्प आउँदाखेरि अब चाहिँ अलिक गाह्रो महसुस पनि भयो, तर चाहिँ यो यथार्थ छ। अब यसको माध्यमबाट अब चाहिँ धेरै अब चाहिँ हाम्रो सेवाग्राहीहरू जनताहरूले चाहिँ राम्रोसँग बुझ्नुहुनेछ भन्ने कुरो चाहिँ लागेको छ।
अन्तमा जनमुखी न्युज मार्फत केही भन्न चाहनुहुन्छ?
अब यो चाहिँ अब हाम्रो तारखोला गाउँपालिकाकै एकमात्र चाहिँ मिडियाको रूपमा चाहिँ यो गर्नुभएको छ र अब यसलाई चाहिँ अब गाउँघरमा सबैको पहुँचमा सुन्ने कसरी बनाउन सकिन्छ भन्ने एउटा चाहिँ हो। अब सुन्ने हेर्नेले अब चाहिँ अझै पनि के हो भन्दा यो न्युजमा हाम्रो समाचार आउँछ भन्ने कुरो अझै थाहा छैन।
यो डिजिटल लाइफ छ होइन, अब अर्को पहुँचमा नपुग्न सक्छ,
हजुर नपुग्न सक्छ। यसलाई चाहिँ कसरी पुर्याउन सकिएला भन्ने एउटा चाहिँ हो, त्यतातिर पनि अब खोज
त्यो चिन्तनमा अब यहाँ सामाजिक विकासकै भएको हुनाले यहाँको पनि पहल अपेक्षा गर्दछौँ। निकै तथ्यपूर्ण तथ्याङ्क होइन, त्यतिकै बोल्ने भन्दा पनि यसलाई चाहिँ खोज्नु पनि पर्यो, यहाँको समय पनि लियौँ, जसको लागि धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, म राधिका श्रेष्ठ, ताराखोला गाउँपालिका वडा नम्बर 4 मा वडा सचिवको रूपमा कार्यरत छु।
हामी तथ्याङ्कतर्फ जाउँ। जन्मदर्ता यो आर्थिक वर्षमा चाहिँ कतिले लिनुभयो होला वार्ड नम्बर 4बाट?
यो आर्थिक वर्ष साउनदेखि हालसम्म यो आज 2081 असारको 4 गतेसम्म चाहिँ हामीले नयाँ जन्मदर्ता चाहिँ हामीले 30 जनाको र हामीले प्रतिलिपि त्यो जुन चाहिँ अब त्यो हराएर च्यातिएको अवस्थाको मा पनि हामीले जन्मदर्ता प्रदान गर्ने हुनाले त्यसमा चाहिँ पुरानोहरूलाई चाहिँ सच्याएर 29 जनाको चाहिँ वितरण गरेका छौँ।
त्यसै गरी पञ्जीकरण अन्तर्गत नै मृत्यु दर्ता चाहिँ कति गर्नुभएको छ?
मृत्यु दर्ता चाहिँ हामीले 21 जनाको गरेका छौँ।
मृत्यु दर्तामा हामीले यो चाहिँ 50 वर्षभन्दा मुनिको पनि मृत्यु दर्ता छ, अर्थात् अकालमा मृत्यु हुनेको तथ्याङ्क दिन खोजेको यसमा चाहिँ त्यस्तो केही छ?
त्यसमा चाहिँ यो 50 वर्षभन्दा मुनिको 2 जना हुनुहुन्छ।
बसाइसराई कति?
बसाइसराईमा चाहिँ हाम्रो यस वडाबाट बसाइ सरेर जानुहुने चाहिँ 4 जना घर परिवार हुनुहुन्छ भने यस वडा कार्यालयमा, यस वडामा चाहिँ बसाइ सरेर आउनुहुने दुई घर परिवार हुनुहुन्छ।
त्यसै गरी शारीरिक फरक क्षमता भएका व्यक्तिहरू जो अपाङ्ग अर्थात् होइन, अब विभिन्न भाष्य प्रयोग गरिन्छ, कति सङ्ख्यामा हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो पूर्ण अपाङ्गता भएको 2 जना र अनि आंशिक अपाङ्गता भएको 5 जना गरी 7 जना चाहिँ हुनुहुन्छ अहिलेसम्म हाम्रो यस वडा कार्यालयमा दर्ता भएकोमा चाहिँ।
त्यसै गरी नेपाल सरकारले प्रदान गर्ने विभिन्न सामाजिक सुरक्षा भत्ताहरू छन्, यसमा विभिन्न क्याटेगोरी पनि छ, कतिजनाले चाहिँ लिनुहुन्छ जस्तै एकल महिलाले चाहिँ?
एक सामाजिक सुरक्षा भत्ता लिने जम्मा नयाँ र हामीले अघिल्लो सालबाट नवीकरण गरेर आउनुभएको गरेर जम्मा 238 जना हुनुहुन्छ। त्यसमा एकल महिला विधवा अन्तर्गत 29 जना, दलित बालबालिका त्यो बालबालिका पोषण भत्ता लिनेहरू 35 जना, ज्येष्ठ नागरिकमा एकमुष्ट, त्यसमा चाहिँ 3टा क्याटेगोरी हुन्छ, ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक दलित र ज्येष्ठ नागरिक एकल महिला गरेर त्यसमा चाहिँ एकमुष्ट 176 जना र अब अपाङ्ग भत्ता पनि हामीले पूर्ण र आंशिक गरेर 7 जनालाई अहिलेसम्म प्रदान गरिरहेको छ। त्यस्तै गरेर हाम्रो सम्बन्ध विच्छेद पनि यस वडा कार्यालयमा चाहिँ 2 जना चाहिँ हालसम्म दर्ता गराउनु भएको
छ। हजुर। यसरी वार्डबाट विभिन्न चाहिँ कागजातहरू सिफारिस गर्दा, सेवा प्रदान गर्दा हुने समस्याहरू के के हुँदो रहेछ?
यो ठ्याक्कै यो पञ्जीकरण सम्बन्धी घटना दर्ता सम्बन्धी रहेर कुराकानी गर्दा चाहिँ ठ्याक्क अलि कुनै पनि घटना घटेको चाहिँ 35 दिनभित्र चाहिँ वडा कार्यालयमा आएर दर्ता गराउनु भन्ने हामीले सूचनाहरू सम्प्रेषण गरिरहँदा पनि एकदम अलि ठुलो एकदम अब नागरिकता लिने उमेरका मान्छेहरू पनि यहाँ जन्म दर्ताको लागि सिफारिस लिन गराउन आउनुहुन्छ। अनि त्यो ठुलो उमेरको लागि चाहिँ हामीले नयाँ जन्म दर्ता दिनलाई अलिक त्यो एकपटक लिएर फेरि लिन आउनुभएको भन्ने जस्ता अलिक को कुराले अलिकति त्यस्तो हुन्छ भने अरू कुराहरू चाहिँ अब आवश्यक कागजातहरू प्रक्रिया नपुगिकन पनि आउनुहुन्छ। त्यही कुरामा अब हामीले यस्तो यस्तो कागजात पुगे छैन यसरी आउनुहोस् भन्यो भने त्यही कुरा हामीले भन्दा चाहिँ अलिक नबुझेको जस्तो गर्नुहुन्छ। अब कर्मचारीलाई चाहिँ भनेको नसुन्ने हो कि के हो, त्यसमा चाहिँ म अलिकति लाग्छ। अरू कुरा भनेको अब
जनप्रतिनिधिले कुनै सिफारिस चाहिँ हस्ताक्षर गर्न के दबाब दिनुभएको छ कहिले?
त्यस्तो त समय समयमा आइरहन्छ।
आइरहन्छ। अन्तमा तपाईँले सेवा प्रदान गर्ने तर्फबाट सेवाग्राहीले के भन्न चाहनुहुन्छ?
सेवाग्राहीहरूलाई चाहिँ अब यो घटना दर्ता सम्बन्धीको हाम्रो 5वटा घटना दर्ताहरू जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद जस्ता घटनाहरू चाहिँ कुन घटना घटेको 35 दिनभित्र वडा कार्यालयमा आएर घटना दर्ता गराउनु भयो भने उहाँले निःशुल्क रूपमा पनि दर्ता गराउन सक्नुहुन्छ र 35 दिन कटिसकेपछि त्यसको शुल्क अब घटना दर्ता ऐन 2076 नियमावली 2077 अनुसार हामीले 200 को दरले चाहिँ उहाँलाई राजस्व दिने गर्छौँ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि घटना दर्ताहरू गराउन आउँदाखेरि आवश्यक कुन घटना दर्ता गराउन आउँदै हुनुहुन्छ त्यसको लागि आवश्यक कागजातहरू सबै प्रक्रिया पुर्याएर नबुझेको खण्डमा चाहिँ अब हामी वडा सचिव वा वडामा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई सोधेर के के चाहिने हो कागजातहरू सोधेर आउनु हुन अनुरोध गर्दछु।
यो तथ्य तथ्याङ्कसहित हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा जनमुखी न्युज मार्फत के भन्न चाहनुहुन्छ?
अब जनमुखी न्युजलाई चाहिँ अब यस वडा कार्यालयमा आएर यस घटना दर्ता सम्बन्धीको यस अन्तर्वार्ता लिइदिनु भएकोमा सर्वप्रथम त म खगेन्द्र सरलाई धन्यवाद दिनुहुन्छ र आगामी दिनहरूमा पनि वडा कार्यालय र हाममा सँग सम्बन्धित रहेर तथ्य सत्य त्यो सूचनाहरू सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ विष्णुमाया विक। म चाहिँ दोगारी आधारभूत स्वास्थ्य सेवामा चाहिँ कार्यरत छु।
दोगारी सामुदायिक स्वास्थ्य केन्द्रमा, आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ जनशक्ति के कति रहनु भएको छ?
यस संस्थामा चाहिँ एकजना अनमी, एकजना अयब र एकजना कार्यालय सहयोगी गरी हामी 3 जना रहेका छौँ।
त्यसै गरी यहाँ चाहिँ भौतिक, आर्थिक अर्थात् अन्य स्रोत साधन, भवन लगायत के के सामग्रीहरू छन्?
हाम्रोमा चाहिँ 4 कोठे भवन रहेको छ, जसमा चाहिँ ढुङ्गाको रहेको छ र पहिले चाहिँ यो चाहिँ सामुदायिक इकाइ थियो भने अहिले चाहिँ आधारभूतमा चाहिँ परिणत भएको छ यो आर्थिक वर्षदेखि।
त्यसै गरी अन्य भवनहरू अथवा चाहिँ खोप क्लिनिकहरू छन् कि छैन?
खोप क्लिनिक दुई ठाउँ, एक ठाउँ चाहिँ खोप क्लिनिक छ, दुई ठाउँ चाहिँ गाउँघर क्लिनिक रहेको छ, जसमा चाहिँ साङ्गबोध खोप केन्द्र चाहिँ एक तलाको भवन रहेको छ र जसमा पालिकाको बजेटबाट बनेको छ र त्यसमा चाहिँ 10 गते खोप सेवा दिँदै आइरहेका छौँ, जुन 15 महिना मुनिका बच्चाहरूलाई चाहिँ खोप सेवा प्रवाह गर्दै आएका छौँ। र 25 गते चाहिँ गाउँघर क्लिनिकमा चाहिँ सामान्य प्रेसर जाँच र सामान्य किसिमका रोगहरूको चाहिँ उपचार दिँदै सुगर प्रेसरहरूका औषधि वितरण गर्दै आइरहेका छौँ। र त्यस्तै गरी नागबेली खोलामा पनि रहेको छ। यो चाहिँ बिवाइसी फेर्मेट र ताराखोला गाउँपालिकाको बजेटबाट बनेको यो अहिलेको आर्थिक वर्षमा बनेको भवन हो।
ताराखोला गाउँपालिका र यहाँको स्थानीय जनश्रमदान अनुसार बनेको भवनबाट पनि सेवा प्रवाह गर्नुहुन्छ। यो सेवा प्रवाह के के सामान्य के के सेवा दिनुहुन्छ यहाँदेखि दोगाडीदेखि?
हामीले चाहिँ हरेक प्रत्येक 19 गते चाहिँ सेवा दिइरहेका छौँ, जुन सामान्य प्रेसरहरू भएका बिरामीहरू पहिचान गरिरहेका छौँ र यसमा चाहिँ
अर्थात् जो दोगाडी आधारभूत स्वास्थ्य केन्द्रबाट जे सेवा दिनुहुन्छ तपाईँ हरेक समयमा यहाँ आएर त्यो सेवा यहाँबाट पनि प्रवाह गर्नुहुन्छ।
हजुर, त्यसमा चाहिँ हामीले हरेक अहिलेलाई चाहिँ प्रत्येक 19 गते चाहिँ प्रत्येक महिनाको 19 गते चाहिँ सेवा दिइरहेका छौँ र त्यो सेवाको क्रममा चाहिँ धेरै किसिमका बुढाबुढी आमाहरू हुनुहुन्छ। उहाँ चाहिँ धेरै प्रेसरका केसहरू चाहिँ हामीले अहिले गाउँघर क्लिनिक सेवा गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूले सेवा पाउनुहुन्छ र जसमा आफ्नो स्वास्थ्य अवस्था प्रेसरहरूको बिरामी बढी नै हुनुहुन्छ अनि त्यसको चाहिँ उपचार सल्लाहहरू चाहिँ दिइरहेका छौँ।
यो त कार्यालयको भौतिक भवनहरूको कुरा हो है। त्यसै गरी कार्यालयलाई आवश्यक पर्ने अन्य फर्निचर लगायतका स्रोत साधनहरू पनि उपलब्ध होलान्।
हजुर, फर्निचरका सामानहरू रहेका छ, दराज टेबलहरू रहेको छ र कम्प्युटरहरू, प्रिन्टरहरू, मेसिनहरू पनि हाम्रो संस्थामा चाहिँ उपलब्ध रहेको छ।
केही संस्थाहरूले सहयोग गर्नुभएको छ कि साधन?
हामीलाई चाहिँ सहयोग गर्नु भएको छ र जसमा यस वर्ष Red Cross Nepal Red Cross Society Baglung जिल्ला शाखा अन्तर्गत समुदायमा आधारित बृहत स्वास्थ्य कार्यक्रम CCBHB मार्फत हामीलाई चाहिँ 15 महिना मुनिका बच्चाहरूलाई लगाउने खोप र महामारीको रूपमा लगाउने जस्तै कोभिडका खोपहरूलाई चाहिँ फ्रिजको तापक्रम मेन्टेन गर्नका लागि चाहिँ उहाँहरूले हामीलाई फ्रिज दिनुभएको छ। र त्यस्तै गरी अनि यहाँ रहनुभएका जनप्रतिनिधि लालप्रसाद शेरचनज्यूबाट हामीलाई दुईवटा बक्स दिनुभएको छ, एउटा सूचना पेटिका र एउटा कन्डम बक्स र हामीलाई चाहिँ बिरामी बस्ने बेन्च दिनुभएको छ। र त्यस्तै गरी हाम्रो संस्थाको व्यवस्थापन समितिदेखि हामीलाई बिरामीहरूलाई पानी पिउनको लागि तातो चिसो व्यवस्थाको लागि के अरे व्यवस्थापन समितिबाट चाहिँ हामीलाई डिस्पेन्सरी उपलब्ध गराइदिनु भएको छ। र त्यसमा चाहिँ जुन तिलकुमारी घरती बुढाथोकीको नेतृत्वमा चाहिँ हामीलाई यो उपलब्ध गराइदिनु भएको छ।
त्यसै गरी अन्य सेवाहरू के के प्रवाह गर्दै आउनु भएको छ?
हामीले चाहिँ हाम्रो संस्थाबाट चाहिँ बिरामी जाँच्ने, हरेक दिन बिरामी जाँच्ने र त्यस्तै गरी खोप सेवा दिइरहेका छौँ र परिवार नियोजन सेवा जसमा पिल्स, टिपो अनि इम्प्लान्ट, कन्डमको सेवा चाहिँ दिइरहेका छौँ।
त्यसै गरी हरेक जनताहरूको गुनासो हुन्छ नि, समयमै औषधि प्रवाह भएन अथवा चाहिँ आवश्यक अनुसारको औषधि भएन भन्ने सन्दर्भमा तपाईँको स्वास्थ्य इकाइमा केही समस्या छ?
यो चाहिँ समस्या एकदमै रहेको छ। एक वर्षको आर्थिक वर्षमा चाहिँ एकचोटि औषधि खरिद गर्नुहुन्छ र धेरै कुरा चाहिँ हामीले औषधि दिनुहुन्न भन्ने चाहिँ जनताबाट गुनासो सधैँ हुन्छ। कुन औषधि आवश्यकता छ त्यो औषधि चाहिँ हामीलाई सेवा दिनुहोस्, पालिका कुरा राख्नुहोस् भनिराख्नुहुन्छ। र यो औषधिहरू चाहिँ के आवश्यकता छ जनताहरूमा, कुन खालको औषधि छ त्यही खरिद गरिदिनु होला र समयमै औषधि दिनुहोला भन्न चाहिँ।
स्वास्थ्य संस्थाबाट प्रवाह हुने औषधिहरू समयमै उपलब्ध हुन्छ यहाँ चाहिँ?
कहिले चाहिँ ढिलाइ नै हुन्छ, तर औषधिहरू चाहिँ टाइममै संस्थामा चाहिँ दिनु भएमा चाहिँ अझ राम्रो हुन्छ।
त्यसो भए आगामी आर्थिक वर्ष अर्थात् यो स्वास्थ्य चौकी अझै व्यवस्थित गर्नको लागि के के कुरा समस्याहरू छ, के के चाहिँ व्यवस्थापन गर्नुपर्छ?
सँग बनाउनु पर्ने देखिएको छ, किनभने एउटा चाहिँ मापदण्ड अनुसारको भवन पनि छैन।
मापदण्ड अनुसारको भवन छैन।
हाम्रोमा चाहिँ एउटा मेन घेराबार गर्नुपर्ने एकदम जरुरी छ र त्यसमा चाहिँ फोहोर व्यवस्थापन गर्ने, जस्तै हाम्रो संस्थामा चाहिँ 3 थरीको फोहोर हुन्छ, एउटा चाहिँ रगत जन्ने, एउटा चाहिँ प्लास्टिक जन्ने र एउटा कुहिने हुन्छ। र हामीले 3 किसिमकै फोहोर चाहिँ एकै ठाउँ डिस्पोज गर्ने अवस्था रहेको छ र यसको लागि चाहिँ 3 थरीकै फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ व्यवस्थापन गरिदिँदा राम्रो हुन्थ्यो।
अन्तमा जनमुखी न्युज मार्फत के भन्न चाहनुहुन्छ?
जनमुखी न्युजलाई विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो विभिन्न समस्याहरू तपाईँको न्युजदेखि चाहिँ हामीले आफ्नो समस्याहरू व्यक्त र गरेका कामहरूलाई चाहिँ प्रस्तुतन गर्न पाउँदा चाहिँ हजुरहरूप्रति दोगारी आधारभूत संस्थादेखि र मेरो तर्फबाट हजुरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम सुस्मिता कँडेल। म चाहिँ ताराखोला गाउँपालिका वडा नम्बर 4 को पशु प्रविधिक। म चाहिँ अहिले 21 महिनादेखि कार्यरत छु।
वार्ड नम्बर 4बाट पशु शाखा अन्तर्गत के कस्ता सुविधाहरू उपलब्ध हुन्छन्?
यहाँ चाहिँ विभिन्न किसिमका रोगहरूको औषधि, जस्तै विभिन्न किसिमका परजीवीहरू विरुद्ध, अनि ब्लड, एनोरेक्सिया, ओल्ड, अनि डायरिया लगायत, अनि फिल्डमा गएर पनि उपचार गरिन्छ। फिल्डमा चाहिँ थुनेलो, डिस्टोकिया, फ्र्याक्चर, अनि प्लासेन्टा, अनि मिल्क फिभर लगायत धेरै रोगहरूको चाहिँ उपचार गरिन्छ। हामीले चाहिँ पोहोर विगत 1 वर्षदेखि चाहिँ कृत्रिम गर्भाधान पनि लागू गरिरहेका छौँ।
अहिलेसम्म कति पशुलाई सेवा प्रवाह गर्नुभयो?
अहिले चाहिँ पोहोर 80मा 4000, अहिले चाहिँ 1081मा।
आर्थिक वर्ष 5000लाई सेवा प्रदान गर्नुभएको छ।
हजुर। हजुर।
त्यसै गरी अन्य सेवाहरू के के उपलब्ध भएका छन्?
विगत 1 वर्षदेखि चाहिँ नेपाल माध्यमिक विद्यालयबाट प्राविधिक धार पशु विज्ञान अन्तर्गत विद्यार्थीहरू ओजेटीको लागि आउनुभएको छ। उहाँहरू चाहिँ पोहोर 80मा 7 जना थिए भने अहिले चाहिँ 8 जना, फेरि अहिले लगातार गरेको चाहिँ 6 जना
हुनुहुन्छ। 10 पछि त्यसपछि
हजुर, 10, 11, 12
गर्दाखेरि यो किसिमको सेवा प्रवाह चाहिँ भइरहेछ। पशु अन्तर्गत जनताहरूको गुनासो के छ? अझ यो सेवा भइदिए हुन्थ्यो, पालिकाले व्यवस्था गरिदिए हुन्थ्यो भन्ने केही छ?
अरू खासै केही छैन, भिटामिन चाहिँ उपलब्ध गराइदिनु पाए भनेर। यसै गरी बन्ध्याकरण पनि गरिन्छ विभिन्न पशुहरूलाई, जस्तै साँडे, अनि बोका, अनि राँगो, अनि बङ्गुर।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश रोका, नेपाल माध्यमिक विद्यालयको प्रधानाध्यापक र माध्यमिक तहको स्थायी शिक्षक। र यो सङ्घीयता आइसकेपछि सङ्घीयताको मर्म अनुसार स्थानीय तह अनुसार अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट हामीले प्रदान हुने सहयोगहरू भरपुर मात्रामा हामीले प्राप्त गरिरहेको हामीले महसुस गरिरहेका छौँ। र यस नेपाल माध्यमिक विद्यालयको तर्फबाट म केही कुरा राख्न चाहन्छु। र नेपाल माध्यमिक विद्यालयले सङ्घीयताको मर्म बमोजिम एउटा कोरियन प्रोजेक्ट प्राप्त गरेको छ, जसमध्येमा कोरियन सरकार र नेपाल सरकारको सम्झौता बमोजिम झन्डै झन्डै 6 करोड बराबरको प्रोजेक्ट हो। र यस प्रोजेक्टले आइसिटीमा विद्यार्थी मैत्री र विद्यार्थीहरू विशेष गरेर प्रविधि मैत्री तरिकाबाट क्रिएटिभ तरिकाले, रचनात्मक तरिकाले अहिलेको माग बमोजिम लर्निङ गर्न पाउन्, सिकाइ सिक्न पाउन् भन्ने उद्देश्यका साथ कोरियन प्रोजेक्ट प्राप्त गरेको छ। र यस विद्यालयमा प्राविधिक धारतर्फ पशु विज्ञान 9-12 पनि सञ्चालन भएको छ, जसमा सङ्घीय अनुदानमा 6 जना हाम्रा प्रशिक्षक र सहायक प्रशिक्षकहरूको दरबन्दी हामीले प्राप्त भएको छ। र अब त्यो प्राप्त भए तापनि हामीले ल्याब व्यवस्थापन र पशु फार्म व्यवस्थापन प्रभावकारी रूपमा सञ्चालन गर्नलाई केही समस्या देखिएका छन् र हामी त्यसप्रति पनि हामी व्यवस्थापन गर्ने तर्खरमा छौँ। र अक्षय कोष स्थापना भएको छ, जसमा विभिन्न अक्षय कोषहरू पहिला पनि सञ्चालनमा थिए र पछि पनि अब यो यसले निरन्तरता पाइरहेको छ। र पछिल्लो समयमा इन्द्रलाल श्रेष्ठ र भीमप्रसाद शेरचनको अक्षय कोष स्थापना भई फेरि नयाँ अक्षय कोषमा पनि अक्षय कोषमा थप व्यवस्थापन हुने सम्भावना देखिएको छ। र पालिका तहबाट पनि बाल शिक्षा व्यवस्थापन, पाठ्यपुस्तक, खाजा खर्च, छात्रवृत्ति लगायतका विभिन्न शीर्षकहरूमा सङ्घीय सङ्घ साथसाथै प्रदेश साथसाथै स्थानीय तहबाट प्राप्त हुने विभिन्न सेवा सुविधाहरू हामीले प्राप्त गरिरहेका छौँ। र पालिका सङ्घीयताको मर्म बमोजिम स्थानीय सरकारले चाहिँ पालिका स्तरबाट अथवा स्थानीय सरकारबाट हामीले सेवा हुने, हामीले प्राप्त हुने सेवा शर्त सेवाहरू पर्याप्त मात्रामा हामीले प्राप्त गरिरहेका छौँ। जस अन्तर्गत बाल कक्षा व्यवस्थापन लगायतका माथिबाट सशर्त प्राप्त हुने अनुदानहरू हामीलाई व्यवस्थित तरिकाले प्रवाह भइरहेको हामीले महसुस गरिरहेका छौँ। र कक्षा आधारभूत तहको परीक्षा व्यवस्थापनको पनि पालिका स्तरबाट राम्रैसँग प्रभावकारी तरिकाले र विधिवत तरिकाले कक्षा 8 को आधारभूत तहको परीक्षाको व्यवस्थापन पनि प्रभावकारी तरिकाले अगाडि बढाइरहने र कक्षा 5 को परीक्षालाई पनि फेरि मर्यादित र व्यवस्थित गर्ने र प्रभावकारी बनाउने भन्ने पालिकाको पनि तयारी गर्दै गरेको हामीले सुनेका छौँ। र अब हेरौँ, अब पालिकाबाट त्यो पनि राम्रै व्यवस्थापन हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। र समग्रमा भन्दाखेरि यो प्रत्येक विद्यालयहरूले सङ्घीयताको मर्म बमोजिम प्राप्त हुने सेवा सुविधाहरू सामान्यतया प्राप्त गरिरहेको हामीले महसुस गरेका छौँ।